रेडियो पावर घटना विषयको सशक्त संवाद।
लोकेश ढकालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, नमस्कार, जय नेपाल।
मूलत तीनटा विषय मेरो रहनेछन्। त्यो तीनटा विषयको प्रथम विषय पृष्ठमा भनेको जस्तो काङ्ग्रेसभित्रको यो किचकिच, यहाँबाट सुरु गर्छु नि। यो के को किचकिच हो फेरि?
अब काङ्ग्रेसको जन्मै किचकिचबाटै भएको, अहिलेसम्म पनि काङ्ग्रेसमा त्यो निरन्तर किचकिच त जारी छ। यहाँले इङ्गित गर्न खोज्नु भएको पछिल्लो किचकिच भनेको 15औं महाधिवेशनबाट कसरी पार्टी नेतृत्व कब्जा गर्ने भन्ने विषयलाई लिएर किचकिच भएको। यो अहिले नियमित र विशेष महाधिवेशनको किचकिच पनि त्यही नै हो। सिद्धान्तहीन किचकिच, विचारहीन किचकिच, मूल्य मान्यताहीन किचकिच, देशको भविष्यप्रति चिन्ता छैन, आफ्नै काङ्ग्रेसको भविष्यप्रति चिन्ता छैन, केवल कसरी हुन्छ पार्टीको नेतृत्व कब्जा गर्ने, त्यो नेतृत्वमा बसेर अनि आफ्ना मान्छेलाई चाहिँ टिकट वितरण गर्ने, फेरि संसदीय दलमा चाहिँ अनि बहुमत ल्याए फेरि प्रधानमन्त्री बन्ने, यो मनोविज्ञानबाट आफ्ना फाउन्डिङ प्रिन्सिपल, आफ्ना विचार सिद्धान्त के हो त्यसलाई परवाह नगरिकन पार्टीभित्र यो व्यर्थको द्वन्द्व भइरहेको छ। म यो देखेर हामी जस्ता मुलुकभरका निष्ठावान काङ्ग्रेसी कार्यकर्ताहरूको मन यसै यसै विचलित भएको अवस्था छ।
अब यो किचकिच समाधानको पाटो के हो त?
समाधानको पाटो भनेको पार्टीलाई विधि र पद्धति अनुसार चलाउने, पार्टीलाई सैद्धान्तिक बाटोबाट हिँडाउने र पार्टीमा समर्थवान सक्षम नेतृत्व चाहिँ स्थापित गर्ने। म तपाईँसँग विगतमा पनि भूपालजीसँग भनेको छु, अन्य प्रसङ्गमा लेख्ने बोल्ने ठाउँ भनेको छु, नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले नीति र नेतृत्व दुइटै खराब छ।
हजुर,
केवल नेतृत्व मात्रै परिवर्तन गरेर पनि काङ्ग्रेसले देशको राष्ट्रिय राजनीतिको नेतृत्व लिन सक्दैन, काङ्ग्रेसले आफ्नो गुमेको शक्ति आर्जन गर्न सक्दैन। इतिहासमा जुन गौरवशाली स्थान काङ्ग्रेसको थियो त्यो स्थान काङ्ग्रेसले प्राप्त गर्न सक्दैन। अहिले दुवै पक्षधरहरू, यो विशेष र नियमित महाधिवेशन पक्षधरहरू यो मनोविज्ञानबाट काङ्ग्रेसप्रति चिन्तित भएर भन्दा पनि काङ्ग्रेसको नेतृत्व कब्जा गर्ने मनोविज्ञानबाट यो गरिरहेका छन्। त्यसमा यसबाट मुक्त भएर सैद्धान्तिक बाटोमा कसरी लैजाने, यो वर्तमान नेपाली राजनीति अति जटिल मोडमा छ, यसबाट देशलाई राजनीतिक निकास कसरी दिने यो भन्नेतर्फ काङ्ग्रेसको नेतृत्वमा गम्भीरता जबसम्म आउँदैन काङ्ग्रेसले सही बाटो पहिर्याउन सक्दैन।
नेतृत्व त देखादेखी कुरा छ। तपाईँले भनेको यो विधिको कुरा चाहिँ के हो? अलिकति अमूर्त भयो, यसलाई मूर्त रूप दिनुहोस् त।
अब विधि पद्धति सिद्धान्त भनेको नम्बर एक त सत्ता केन्द्रित भएर हामीले चाहिँ 12 बुँदे हुँदै दुईपट्टि संविधान सभा निर्वाचन भएर संविधान निर्माण गर्दासम्म काङ्ग्रेसले आफ्ना फाउन्डिङ प्रिन्सिपल अनि त्यसै गरी नेपाली राजनीतिका लागि भनेर यो पार्टीका संस्थापक नेता, महान राष्ट्रवादी नेता, नेपाली राजनीतिमा अहिलेसम्म उहाँलाई उछिन्न सक्ने अर्को व्यक्ति जन्मिया छैन।
हजुर
लोकप्रियताका हिसाबले डेमोक्रेटिक मुभमेन्टमा उहाँको त्याग बलिदानका दृष्टिकोणले बीपी कोइरालाले नेपाली काङ्ग्रेस पार्टीलाई मात्रै होइन राष्ट्रिय राजनीतिलाई नै विचार गरेर राष्ट्रिय एकता र मेलमिलापको नीति एउटा सेटिङ गरेर जानुभएको थियो। त्योभन्दा बाहिर नेपाली कङ्ग्रेस पार्टी गयो। हामीले सम्झौताको राजनीति गऱ्यौँ। के का लागि सम्झौता? पद र शक्तिका लागि, पावरका लागि सम्झौताको राजनीति गऱ्यौँ। त्यो कारणले काङ्ग्रेसको आज यो बिचल्ली भएको। जबसम्म त्यसको रियलाइजेसन भएर रोड करेक्सन गर्ने बाटोतर्फ काङ्ग्रेस अग्रसर हुँदैन, महाधिवेशन हुनु र नहुनुको औचित्य रहँदैन। महाधिवेशन त विगतमा पनि 14वटा महाधिवेशन भइसक्यो, 15वटा महाधिवेशन अब 15औंमा हुने हो।
हजुर,
केवल समस्या तपाईँले रोग पत्ता लगाइसकेपछि, रोग बिरामीको डायग्नोसिस भइसकेपछि मात्रै उचित उपचार सम्भव हुन्छ। हामी रोगको, काङ्ग्रेसको अहिलेको रोग के हो त्यो डायग्नोसिस नगरिकन केवल औषधि ठेल्ने मात्रै काम गर्दैछौँ र अनि विशेष र नियमित महाधिवेशनको व्यर्थको दन्त बजानमा, झगडामा, द्वन्द्वमा हामी फसिरहेका छौँ। त्यस कारणले हामीले वैचारिक रोड करेक्सन गर्नु पर्यो, पार्टीलाई मूल्य र मान्यता सिद्धान्तको बाटोमा हिँडाउनु पर्यो।
ए
अहिले काङ्ग्रेस वैचारिक भासमा फसेको छ, वामपन्थी भास, वैचारिक भासभन्दा पनि वैचारिक दृष्टिकोणले त काङ्ग्रेस त ब्याङ्क करप्सन नै भइसक्यो होइन, काठ पल्टिसकेको छ, वामपन्थी भासमा फसेको छ, यसबाट माथि उठ्नु पर्यो।
हजुर।
भनेपछि लक्षण चाहिँ ज्वरोको छ, भित्र चाहिँ इन्फेक्सनै भइसक्यो,
भित्र इन्फेक्सन भइसक्यो त सिटामोल दिएर के हुन्छ?
लक्षण मात्रै ज्वरोको छ।
हेर्दा ज्वरोको देखिए तापनि गहिरोसँग रोगमा, एकदम क्रोनिक रोगमा काङ्ग्रेस फस्या छ।
अनि यो चिजबाट उतार्ने डाक्टर छ जसले नेतृत्व परिवर्तन त गर्छ गर्छ, नीति पनि करेक्सन गर्ने ठाउँमा पुर्याउला, त्यस्तो डाक्टर को आउँछ तपाईँहरूको काङ्ग्रेसभित्र? को देख्नुहुन्छ? कति सम्भव छ?
होइन, गजब कुरा गर्नुभयो। एकदमै चाहिँ नि गदगद भएर यसले चाहिँ गर्छ भन्न सकिने अवस्था पनि विचारको दृष्टिकोणले क्लियरिटी पनि छैन।
हजुर
व्यक्तिगत रूपमा भेट्दाखेरि अरूको तुलनामा हो कि जस्तो चाहिँ नि बरु थोरै भए पनि हुन्छ नि।
हजुर
अब निराशाको बिचमा पनि आशा खोज्ने अनि खराब मध्येको असल खोज्ने, choose best among the worst भन्छ नि, हामी खराबै खराब छौँ भने अब त्यसमध्येको असल खोज्दाखेरि डाक्टर शेखर कोइराला बरु अलिकति यो मेरो विचारको निकट मैले पाउँछु, अन्यथा अरूलाई मैले अहिलेसम्म त्यो पाउन सकेको छैन।
हजुर हजुर। ए कथम उहाँ आइदिइहाल्नुभयो भने कम्तीमा विचार पनि करेक्सन गरेर नीति र विधि पनि करेक्सन गरेर काङ्ग्रेस अघि बढ्ला।
उहाँ अलिकति अब व्यक्तिगत रूपमा भेट्दा त उहाँ निकै स्पष्ट हुनुहुन्छ, तर कार्यक्रमहरूमा अझै पनि तपाईँहरूसँग मिडियामा अझै पनि त्यो स्पष्ट रूपमा आउन चाहिँ उहाँलाई केले रोकेको छ त्यो मैले पनि बुझेको छैन।
हजुर। फेरि उहाँ त कस्तो नेतामा हुने सबभन्दा ठुलो अवगुण ढाँट्नै नजान्ने नेता देख्छु म त उहाँलाई।
के गर्न जान्ने?
ढाँट्न नजान्ने, फिटिक्कै झुटो नबोल्ने, सबभन्दा ठुलो अवगुण छ नि।
होइन, त्यो त राम्रो पक्ष हो नि, ढाँट्न नजान्ने जो जसले ढाँट्न जान्दैन त्यो त इमान
न आश्वासन दिएर कार्यकर्ता होल्ड गर्न सकेको देख्छु, न झुटो बोल्न जानेको देख्छु। त्योभन्दा ठुलो अवगुण
होइन, विचारको होइन होइन भूपालजी, विचारको क्लियरिटी भयो भने झुटो बोल्न आश्वासन, ठोस आश्वासन दिने नेता खोज्या होइन कार्यकर्ताले, जनताले, कार्यकर्ताले आम जनताले चाहिँ जे गर्न सकिन्छ त्यो भन्ने र त्यो गरेर देखाउन सक्ने इमान्दार नेतृत्व खोजेको छ। अहिलेका जस्ता चाहिँ तपाईँको चाहिँ ठोस आश्वासन दिने, त्यसलाई पुरा नगर्ने अनि भ्रष्टाचारमा लिप्त हुने त्यो लम्पट नेतृत्व खोज्या होइन नि त।
होइन। हामी कहाँ त अब यो मिथक के छ भन्दाखेरि आश्वासन दिने, झुटो बोल्नेहरूका पछाडि बुरुरु र त्यो रानो मौरी भनौँ भने त यो फेरि सकारात्मक हुने भयो।
त्यो त शेखर हजुर
त्यो खराब चिजमा बस्ने झिँगाहरू हुन्छ नि, झिँगाहरू होइन, एउटा बस्छन् भुरुरु र त्यो प्रवृत्ति छ नि त।
बस्छन् बस होइन, यहाँले भनेको कुराको म लक्ष्य म बुझ्दछु।
फेरि मौरी भन्नु त राम्रो भयो, कर्मवीरहरूको कुरा हुन्छ। हजुर
अहिले पनि तपाईँका जुन जुन अब वैकल्पिक शक्तिको रूपमा भनेर उदाउँदै गरेका, एकीकरण गर्दै गरेका राजनीतिक नेतृत्व जो छ न ती प्रयोगमा आएका छन्, जे जति समय प्रयोगमा आए ती पनि त्यो प्रयोगबाट खारिएर आएका पनि छैनन्। भ्रष्टाचारका केसमा तपाईँको चाहिँ त्यसै गरी सहकारी ठगीमा मुद्दा खेपिरहेका मान्छेहरू अब नायक भइरहेछन् र पिपुलमा त्यो अब त्यो एक किसिमको प्रवृत्ति यहाँले भने जस्तो भुर्र अनि त्यो के र के र गोबरलाई छुट्याउन नसक्ने भने जस्तो भयो भने त डेमोक्रेसी मात्रै होइन, देश नै सङ्कटमा त यसै देशमा देशको राजनीति चरम सङ्कटमा छ, भू राजनीति जटिलतामा देश फसेको छ, कुन बेला के हुन्छ भन्न सकिन्न।
हजुर हजुर
तपाईँको त्यो 24-23 को चाहिँ त्यो चाहिँ ट्रेलर मात्रै हो, अझ त्योभन्दा ठुलो विद्रोह हुन्छ भनेर भनिन्छ।
हजुर।
पुराना र नयाँ राजनीतिक दलहरू पनि त्यसतर्फ कोही पनि गम्भीर छैन। राष्ट्रिय मुद्दाहरूमा राष्ट्रियताको सवालमा कसरी हुन्छ हामी हेरौँ, नेपालको राजनीतिलाई हामी आफैले नै कसरी हुन्छ एउटा निकास दिने कामहरू, नेपालको समस्या नेपालीले नै समाधान दिउँ, अरू विदेशीको मुक्ता नताकौँ, विदेशी शक्तिले यहाँ खेल्न नपाउन् भन्नेतर्फ कसैमा पनि गम्भीरता छैन। त्यो सबभन्दा ठुलो गम्भीरता हुनुपर्ने देशको पुरानो शक्ति, प्रजातान्त्रिक आन्दोलनको अथोरिटी, देशको राष्ट्रिय राजनीतिको गार्जियनसिप लिनुपर्ने दल नेपाली कङ्ग्रेस पार्टी नै यो व्यर्थको द्वन्द्वमा छ र आफ्नो मेरो नेतृत्व त्यसतर्फ गम्भीर छैन। मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ नि यो हो।
एउटा चाहिँ डाक्टर नै शेखर कोइराला होलान् कि जस्तो तपाईँलाई लागेको ठिक छ। अब योबाट म पार्टीको यो किचकिच छिटो अन्त्य होस् भन्ने शुभकामना तपाईँहरूलाई दिँदै अर्को विषयमा छेड्छु।
कामना गरौँ, तपाईँको शुभकामना लागोस्, काङ्ग्रेसको नीति र नेतृत्व परिवर्तन छिटै होस्, विधि र पद्धतिमा लागोस्। काङ्ग्रेसको महाधिवेशन जहिले गरे पनि हुन्छ, 82 सालको ज्येष्ठ महिनाभित्रमा काङ्ग्रेसको महाधिवेशन गरे पनि कहाँ आकाश खस्नेवाला छैन।
यो मिलाउन चाहिँ सुदन गुरुङ जस्तो मान्छे भएको भए पनि मिल्थ्यो कि भन्छन् कि कति मान्छेहरू त।
काङ्ग्रेस लौ न यहाँ पठाइदिनुहोस् न चाहिँ गगन थापाकोमा, शेरबहादुर देउवामा, अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, अब चाहिँ मैले आशा गरे भनेको अलिकति थोरै आशा गरे भनेको शेखर कोइराला कहाँ लौ न हेर्दा पत्रकारले भने मान्छ कि सुदन गुरुङलाई पठाएर सबको कान निमोठेर काङ्ग्रेसलाई मिति मिलाइदिने, नीति र नेतृत्वमा अब हामीले सकेनौँ।
हजुर।
म त बल्ल बल्ल बल्ल
हेर्नुहोस् त, कुलमानलाई त लगेर रवि बालेनसँग मिलाए उनले भनेपछि काङ्ग्रेसको महाधिवेशन चुनाव अगाडि गराउने वा पछाडि भन्ने किचकिचलाई कमसेकम उनले अन्त्य गर्थे कि भन्ने यो कटाक्षपूर्ण मेरो तपाईँहरूलाई सुझाव।
त्यही त हामी नेपाली कङ्ग्रेस पार्टीभित्रबाट त हामीले सकेनौँ यी सबैलाई मिलाएर काङ्ग्रेसलाई थितिमा हिँडाउनलाई, काङ्ग्रेसलाई नीतिमा हिँडाउनलाई, काङ्ग्रेसलाई सही बाटोमा हिँडाउनलाई गणेश सिंह, कृष्णप्रसाद भट्टराई, बीपी कोइराला जस्ता नेताहरूले हिँडेको बाटो हिँडाउन हामीले चाहिँ सकेनौँ।
ठिक छ हजुर।
अब त्यो तपाईँले भने मान्छेले सक्ने हो, त्यसमा चमत्कार छ भने लगाइदिनुहोस् हेर, औषधि के हुन्छ, राम्रोसँग ओखती होस् काङ्ग्रेसको।
अब म अर्को विषयमा फर्केँ है त। जस्तो समानुपातिक सूची हेरेको त ओहो, तपाईँहरूको पार्टीको त बालवाला राष्ट्रपतिको छोरी, निवर्तमान राष्ट्रपतिको छोरा, यसो हेरो हरुवा चरुवा दामधारी नामधारी छोरा छोरी मिछोरा मिछोरी श्रीमती गर्लफ्रेन्ड, स्वस्थानीको कथामा आउँछ नि 108वटा रोटी प्रसङ्गमा होइन, छोरा नभए मिछोरा, मिछोरा पनि नभए के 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 भन्ने, के गरेको यो कस्तो लज्जास्पद राजनीति।
पुग्नुभयो भनिहाल्नु हो। तपाईँको प्रश्नसँगै उत्तर पनि तपाईँले आफैले दिनुभएको छ। मैले तपाईँको प्रश्नलाई खारेज गर्ने अथवा त्यो प्रश्नलाई डिफेन्स गर्ने शक्ति एउटा काङ्ग्रेस कार्यकर्ता हुनुको नाताले मलाई छैन। भन्न भगवानको कृपाले त्यो लिस्टमा मेरो नाम आएन, बचियो भने जस्तो अवस्था छ। हालाकि म त यो समानुपातिक पद्धतिकै सुरुदेखिकै विरोध हो। डेमोक्रेसीमा नेताको कोटको खल्तीबाट चक्क छानेर अनि जनताले दिए भोटमा आफ्ना मान्छेलाई राख्ने जुन पद्धति छ त्यो नै प्रत्यक्ष निर्वाचित संसद हुनुपर्छ, प्रतिनिधि सभा प्रत्यक्ष निर्वाचित मात्रै हुनुपर्छ, जनताले सोझै भोट हालेर गरे बनाएको हुनुपर्छ। अब राष्ट्रिय सभालाई चाहिँ फेरि सबै क्षेत्र सबै जाति प्रत्यक्षबाट त्यो सबैको प्रतिनिधित्व नहोला, छुटेका हुन्छन्, तिनलाई चाहिँ नि एउटा सिनियर राष्ट्रिय जीवनका विभिन्न क्षेत्रका बौद्धिक व्यक्तित्व प्रतिनिधि सभाले गरेको गल्तीलाई पनि करेक्सन गर्न सक्ने सामर्थ्य भएका अहिले राष्ट्रिय सभामा पनि अहिले तपाईँले भनेको जस्तै नाता कुटुम्बहरू आफन्तहरू होइन नै भर नै छ नि अहिले समानुपातिमा जस्तै, त्यस्तो नहुने। कानुनलाई बरु कडाइ गर्नुपर्छ भने बरु कानुनलाई संशोधन गरौँ, संविधानमा कडाइ गर्नुपर्छ गरौँ। अलि देशभक्तिको राजनीतिलाई कसरी डोर्याउन सकिन्छ भन्ने नेताले स्वेच्छाचारितामा जसरी पनि पार्टी चलाउने होइन, त्यो पार्टी चलाएर अनि देशको नेतृत्व अनि संसद पकड गरिसकेपछि देशको सत्ता कब्जा गर्ने, सत्तामा बसेर भ्रष्टाचार गर्ने, भ्रष्टाचार गरेको पार्टीको त्यो पैसाले फेरि पार्टीको नेतृत्व कब्जा गर्ने, यो डरलाग्दो सर्कल छ नि जो नेपाली राजनीतिमा विगत लामो समयदेखि, यसलाई नतोडिकन चाहिँ राजनीति स्थितिमा पनि आउँदैन, प्रजातन्त्र स्थायित्व पनि लिँदैन र नेपालमा देखिने गरेको त्यो सङ्कटबाट मोचन देशलाई गर्न पनि सकिँदैन।
अनि तरमाराहरूलाई बाहिर राख्ने उपाय चाहिँ छैन त्यसो भए? त्यो कानुन त हेर्नुहोस् यस्तो हो नि, सुन्नुहोस् है, जस्तो हो तपाईँ हामी ड्राइभिङ गर्दा पल पलमा मर्न सक्छौँ, सावधानी त बाँच्नका लागि छ नि होइन?
अब तरमाराहरू नै पार्टीको सत्ता र शक्तिमा, हजुर
अनि पार्टी जीवन चाहिँ बाँच्नका लागि पार्टी बचाउन वा आफ्नो राजनीति बचाउन पनि त राम्रो काम गर्नुपर्ने होला नि त, किन गोजीवालाहरूलाई ल्याएर थुपारेको हो? कानुनमा संविधानमा लुपोल छ भने त्यसको मर्मलाई पो प्रयोग गर्ने होला त। त्यो कानुन सम्मत र संविधान सम्मत मिलाउने नाममा जे जे गरे पनि छुट हुन्छ त।
होइन, त्यही त त्यो मर्मलाई बुझेर नगरिदिएपछिको समस्या नै हो। संविधानमा त्यो समानुपातिको पद्धति त बडा सकारात्मक हुन त यिनैले संविधान बनाएका, अब यो संविधानलाई प्रयोग गरे पनि यिनै छन्, जो शक्ति छ अहिलेसम्म त यही हो नि। 72देखि त यही तिनवटा नेता, यही तिनवटा ढेँडोहरू हो, शेरबहादुर देउवा, प्रचण्ड र ओली, यी तिनवटा ढेँडोले शासन गरेका छन्। यिनी पाला पालो प्रधानमन्त्री, आलो पालो प्रधानमन्त्री छन्। प्रतिपक्षी दलको नेता जस्तो पनि देखिन्छ, प्रतिपक्षी दलको भूमिका पनि त्यहाँ गर्दैन, किन सत्ता पक्षसँगै सहकार्य गरेर प्रतिपक्षी दल सत्ता र शक्तिमा चाहिँ तर मारेर बस्ने प्रवृत्ति रह्यो। पनि एउटा सबभन्दा ठुलो कुरो त संविधान जतिसुकै सुन्दर अक्षरमा लेखे तापनि नेतृत्वमा इमान्दारिता भएन भने जतिसुकै सुन्दर यही संविधानलाई संसारको सबभन्दा सुन्दर भएर यिनीहरूले नै कुर्लिँदै हिँडे, आज यिनीहरूले नै संविधान त कमजोरी भयो, संविधान संशोधन गर्नुपर्छ भनेर गोठी भक्ति त गर्दै गएका छन्। व्यवहारमा संविधान संशोधनतर्फ कुनै गम्भीरता छैन। काङ्ग्रेस एमालेको बिचको 15 महिना अगाडि भएको 7 बुँदे सहमतिमा पनि प्रमुख मुद्दा त संविधान संशोधन थियो, तर जनतालाई धोका दिने काम बाहेक भएन। किन संविधान संशोधनको हामीले ससमय उच्चारण गरेनौँ, केही कामै गरेनन्। अनि केही कामै नगर्ने गरी किन त्यो सम्झौता गर्नु है? जे गर्न सकिन्छ त्यो गर्नु नि।
हजुर,
त्यसमा राजनीतिमा बेइमानी भएपछि त तपाईँ के गर्न सक्नुहुन्छ भूपालजी? सबै बेइमान राजनीतिज्ञ भए। त्यसैको परिणाम दलहरू दल जस्ता भएन, दलहरू पनि गतिहीन भए।
नेतृत्व भ्रष्ट भए, त्यस कारणले त देश सङ्कटको बिलमा पुग्यो
अनि यो समानुपातिकमा जे गरिएको छ यो गराइले चाहिँ प्रत्यक्षमा पार्टीको हविगत के हुन्छ भन्ने अलिअलि डर पनि कस्तो नभएको होला है?
है। यसै पनि मैले भने नि, तपाईँको आफ्नो भोट ब्याङ्क भन्छौँ नि, कन्स्टिट्युएन्सी, तपाईँलाई अहिलेसम्म भोट हाल्दै गरेका, काङ्ग्रेसलाई भोट हाल्दै गरेका, काङ्ग्रेसलाई मत दिँदै गरेका, काङ्ग्रेसलाई समर्थन गर्दै गरेका नेपाली जनता को हुन्, ती नागरिक को हुन् भन्ने कुराको निर्कोल नगर्ने काङ्ग्रेसले एकातर्फ चाहिँ, किनभने नेपाली काङ्ग्रेस एउटा मध्यमार्गी डेमोक्रेटिक पार्टी, त्यसले राज संस्थालाई पनि स्वीकार थियो, वैधानिक राजाको अस्तित्वलाई स्वीकार थियो स्थापना कालदेखि।
हजुर हजुर
त्यसै गरी काङ्ग्रेसकै नेतृत्वमा 2047 सालको संविधान बन्यो, त्यो संविधानले हिन्दू राष्ट्र एउटा नेपालको पहिचानलाई त्यो दिने काम गरेको थियो, त्यो पनि भत्काउने काम काङ्ग्रेसले गर्यो होइन। अनि त्यसपछि हामी अरू विचारहरूलाई पनि परवाह नगरिकन निर्वाचनमा तपाईँले निर्वाचनको नतिजापछि सरकार गठन गर्नसम्म गरिने गठबन्धनलाई कसैको बहुमत नआए त सरकार त निर्माण गर्न पर्यो नि, त्यस बेलासम्म गर्ने सहकार्यलाई एउटा सिद्धान्तभित्र रहेर गर्ने सहकार्यलाई स्वीकारिन्छ। तर निर्वाचनमै अब पनि फेरि एमालेसँग गठबन्धन गर्ने जमर्को, फेरि गएको चुनावमा हामीले माओवादी गएका चुनावहरूमा माओवादीसँग गठबन्धन, त्योभन्दा काङ्ग्रेसको वैचारिक टाकपल्टाइ अरू के हुन्छ र? त्यसैको परिणामले त आज काङ्ग्रेस यो घिटी घिटी प्राण छ कि छैन भने जस्तो अवस्थामा पुग्यो, त्यो कमजोर अवस्थामा पुग्यो।
हजुर।
अझै पनि यसबाट त्यो भाद्र 23-24 को घटनापछि पनि एउटा त्यसले त्यत्रो स्पष्ट मेसेज दिएको छ, पुराना दलहरू सच्चिएनन्, सच्चिएर आउन् भन्ने चाहना छ। न नेतृत्व सच्चिने न विचारले सच्चिने, कुनै पनि दृष्टिकोणले करेक्सन गरेर अगाडि बढेन भने त फेरि भोग्ने नियति त तपाईँले भने जस्तै हो भूपालजी।
अनि अब त विगतमा हस्या हतौडामा भोट हलाएको काङ्ग्रेसी कार्यकर्तालाई अब सूर्यमा हलाउने तम तयारी सुरु भयो नि त
होइन, तयारी यदि हो भने त्यो अर्को राजनीतिक दुर्घटना हुन्छ। काङ्ग्रेसलाई त्यसले ठुलो मूल्य चुकाउनु पर्छ। राष्ट्रिय राजनीतिबाट काङ्ग्रेसको औचित्य समाप्तितर्फ जान्छ।
होइन? अब आकांक्षीलाई व्यवस्थापन गर्नका लागि 165वटा टिकटको लागि ठाउँ राखिदिनु एउटा पाटो भयो, अन्यथा त रवि बालेन कुलमान मिलेर देशव्यापी एउटा खालको हुइम ल्याइराख्दाखेरि काङ्ग्रेसको ढ्याङ्ग्रो बजेको, एमालेको ढ्याङ्ग्रो बजेको आफू बाँच्नका लागि अब रुखवालाहरूले सूर्यमा हाल्ने, सूर्यवालाहरूले रुखमा भोट हाल्ने गरेको तम तयारी र काने खुसीहरू सुरु भएको विवरण आएका छन्।
त्यो विवरण मैले पनि सुनेको छु। पार्टी अब यो त मैले अघि नै भनिहालेँ, नेपाली कङ्ग्रेसको विगतको केन्द्रीय समिति बैठकले अब हामी कसैसँग निर्वाचनमा तालमेल गर्दैनौँ, गठबन्धन गर्दैनौँ भनेर निर्णय पनि गरेको छ। तर त्यो निर्णयको विपरीत बार एसोसिएसन लगायतका ठाउँहरूमा काङ्ग्रेस र फेरि चाहिँ कम्युनिस्टसँग गठबन्धन गरेको देखिएको छ होइन।
हजुर
अब अहिलेको समानुपातिको लिस्ट हेर्ने हो भने त काङ्ग्रेसमा स्वेच्छा हामीले जे गरे पनि हुन्छ भन्नेमा देखिन्छ, ढ्याङ्ग्रो ठोके जस्तो देखिँदैन होइन।
हजुर
हामी सर्वे सर्वा, हामी भन्दा को छ, हामीलाई वैकल्पिक शक्तिले हामीलाई चुनौती दिन्छन्। हाम्रा नेतृत्वहरूको अभिव्यक्ति पनि तपाईँले सुनिरहनु भएको छ, प्रवक्ता लगायतको केही प्रभाव पर्दैन भनिराखेका छन्।
हजुर
त्यो अति सहयोगी हो भन्ने मलाई लाग्छ। ग्राउन्ड रियालिटी त्यो छैन। हामीहरू जिल्ला जिल्लामा घुम्दाखेरि चाहिँ नयाँ वैकल्पिक शक्तिहरू जबरजस्ती रूपमा अगाडि बढिरहेका छन्। त्यसलाई ध्यानमा राखेर आफू गम्भीर भएर करेक्सन गरेर पिपुलमा विगतमा भएका गल्ती कमजोरीहरूलाई माफी पनि माग्दै अब हामी यो बाटोमा आउँछौँ भने स्पष्टताका साथ आउनुपर्ने। त्यो विषयमा पार्टीभित्र चिन्तन बहस छैन। 1.5 महिना लाएर केन्द्रीय समिति बैठक बस्यौँ, महासमिति महाधिवेशन कि नियमित महाधिवेशन औचित्यहीन डिबेट बहसमा समय बितायौँ। अहिले पनि नेतृत्वमा गम्भीरता देखिँदैन। तर यो स्थितिमा त अब यिनीहरूले अब चुनाव हुँदैनन् भन्ने कुरो बुझेर पेल्या हुन् कि राष्ट्रिय राजनीति सबै कुरो हेर्दा चुनाव हुन्छ भन्ने ग्यारेन्टी पनि म देख्दिनँ, सङ्केतहरू त्यही देखिन्छ होइन।
हजुर हजुर।
अब यो स्थितिमा काङ्ग्रेसको त एउटा कार्यकर्ता हुनुको नाताले तपाईँले भनेका प्रश्नहरूको मैले सामना गर्नलाई, त्यसलाई चाहिँ डिफेन्स गर्नलाई मसँग कुनै तागत छैन।
अन्तिममा चाहिँ अब बलियो बाङ्गो काङ्ग्रेस कसरी बन्न सक्ला, बलियो बाङ्गो देश कसरी बन्न सक्ला, के लाग्छ?
अन्तिममा सुझाव सुनौ त तपाईँको।
बलियो बाङ्गो बनाउनु भने हामीले जहाँबाट गल्ती गरेका छौँ त्यहाँबाट करेक्सन गर्नुपर्छ। करेक्सन कहाँबाट गर्ने भन्दा संविधान निर्माणमा हामीले गल्ती, देशको एउटा परम्परागत शक्तिलाई बाइपास गरेर त्यो शक्तिसँग सम्झौता गरेर वैशाख 11 गते सम्झौता गर्ने, राष्ट्र संस्थालाई निरन्तरता दिने भनेर सहमति गर्ने, त्यस पछाडि 7 राजनीतिक दल पछि माओवादीसँग जोडिएर राजालाई राष्ट्र संस्थालाई बाइपास गरेर संविधान निर्माण गर्यौँ। 47 सालमा काङ्ग्रेस कम्युनिस्ट राष्ट्र संस्था सहितको साझा सहमतिमा संविधान बनिएको थियो। 47 संविधान नेपाल निर्माण गर्ने परम्परागत शाहवंशीय राष्ट्र संस्था र त्यो एउटा परम्परागत शक्तिलाई बाइपास गरेर संविधान उनलाई चाहिँ अनादर गरेर होइन धोखाधडीको राजनीतिबाट संविधान बन्या हुनाले त्यो जे गल्ती गरेका छौँ त्यसलाई करेक्सन गर्नु पर्यो हामी भन्दै आएका छौँ। त्यो बदमासीको लिडरसिप पनि हिजो शान्ति प्रक्रिया र संविधान निर्माणको नेतृत्व पनि काङ्ग्रेसले गरेका हुनाले अब त्यो करेक्सनको नेतृत्व पनि काङ्ग्रेसले गरेर सबैलाई सहमतिमा हुने गरी संवैधानिक राष्ट्र संस्था एउटा न्युट्रल फोर्स अब देशमा चाहिन्छ भन्ने कुरो हिजो घोर गणतन्त्रका लागि लडेकाहरू पनि अब राष्ट्र संस्था फाल्ने गल्ती भयो भनेर रियलाइजेसन गरेको त देखिन्छ। मेरै सभापतिले पनि केही समय अगाडि नातिलाई चाहिँ राजा मान्न सकिन्छ भनेर महाराज ज्ञानेन्द्रका सन्देश पुर्याएको कुरा सत्य हो।
हजुर
अब काङ्ग्रेसले त्यो रियलाइजेसन गर्नु पर्यो। काङ्ग्रेसको चाहिँ नि पावर, काङ्ग्रेसको शक्ति भनेको त्यो मणि हुन्छ नि, एउटा कुनै नागको एउटा मणि हुन्छ भने चाहिँ काङ्ग्रेसको मणि चाहिँ नि त्यो राज संस्थाको त्यो चाहिँ के छ श्रीपेशमा छ के, त्यो कुरो रियलाइज काङ्ग्रेसले गर्नु पर्यो र संविधान निर्माणमा त्यसलाई मर्मत गरेर करेक्सन गरेर त्यसको नेतृत्व काङ्ग्रेसले गर्यो।
हजुर,
सबै राजनीतिक शक्तिलाई थान मान दिने गरी एउटा निकास दिनको लागि काङ्ग्रेस नेतृत्व गर्यो भने राजनीतिक स्थायित्व पनि हुन्छ, प्रजातन्त्रले स्थायित्व पनि पाउँछ, देशको राष्ट्रियता पनि सुदृढ हुन्छ। यो अन्तर्राष्ट्रिय जगत, अन्तर्राष्ट्रिय शक्ति छर छिमेकीहरूले थिचोमिचो गर्ने तपाईँको खेल्ने मौका पनि पाउँदैन। मेरो त सुझाव यही हो, क्लियर कट छ।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।